कालो छाला हराएछ। होइन, क्रिम लगाउनु भएको रहेछ अझ सेतो खालको क्रिम लगाउनु भएको छ है। साँच्चीकै गोरो हुनुको कारण चाहिँ अहिले फुर्सो फुर्सो देखिरहेछ अहिले चाहिँ। त्यो कसरी हेर्नु भएको छ? त्यो केटा गयो उता, त्यो केटाको पछाडि कसरी हेर्नु भइरहेछ, पुरै आँखा तन्काइ तन्काइ। हे गाइस, हामी गोरुसिङे आइपुगेका छौँ। गोरुसिङे हो यो चोक चाहिँ, हाम्रो भान्जीहरू यहाँ हुनुहुन्छ होइन। गोरुसिङे आइपुगेको, अब यहाँदेखि सर जाने हो। हे गाइस, हिँडेको हामी चाहिँ यस्तोमा जाँदो रहेछ। बाई बाई गर्नुभयो। अगाडि यस्तो छ, हामी चाहिँ हिँडेको, अब लाग्दैको, उल्टो बस्नु परिरहेछ। उल्टो बसेर यहाँ चाहिँ पुरै के हुन्छ के हुन्छ। बाँच्छ यहाँ आउनुभएको बाँच्छ। हाई गर्नुहोस्, हाई गर्नुहोस्, हाई। ल हामी लागेको ल। हाम्रो छुटाउनु पर्ने नपर्ने गाई चाहिँ हुनुहुन्छ होइन। हाई गरिदिनुहोस्, हाई। चाहिँ भान्जी चाहिँ हुनुहुँदो रहेछ क्या पछाडि। ए उड्यो हाम्रो उतातिर जानुभयो अगाडि अरू, हामी चाहिँ पछाडि जाँदैछौँ। यो अलिक स्लो चल्छ, त्यसैले ब्याट्रीवाला हो, इन्जिनवालामा। हाई गाइस, हामीलाई बल्ल ठाउँ मिलेको छ, आनन्दले बस्नु भएको छ। अहिले चाहिँ हामी यता बसिरहेछौँ होइन। भान्जा एकदम धेरै रिसाउनु भएको थियो आउन्न भनेर, त्यही पनि आइरहनु भएको छ। अब भिडियो चाहिँ मैले हालेको छैन, नहालिदिनु भनेर भन्नुभएको छ होइन। यस्तो गर्नुभएको थियो कपडा त किन्न नपाएर हो कि नै? कपडा किन्न नपाएर झडम लगाइदिएर अनि पछि बिहान गएर हामीले यो ल्याएर आएको कपडा, बिहान गएर ल्याएर आएको। अहिले चाहिँ आइरहनु भएको छ। कान्छी दिदीको भेनासित।
लिएर आएको कपडा मन परेन। हिजो।
मम्मीले हेरेको कपडा नलगाउने, आफ्नो मर्जीले किन्ने रे। अनि त्यसरी आफ्नो मर्जीले किन्ने, यही त हो नि त, यहाँ हामीले किनेको गएर बिहान गएर लिएर आएको हामीले।
कस्तो लेखेर यस्तो लेखेर आएको पोइन्ट कस्तो थियो, अलिक अर्को थियो पोइन्ट।
अर्कै थियो ल्याएर आएको। अहिले आफूलाई च्याट्टै कपडा सुहा छैन, ठिक छ कि छैन? ए अझ गर्नुहुन्छ, आज जमेको छ, कस्तो राम्रो, एकदम ह्यान्डसम देखिनु भएको छ। अहिले यहाँ अब यताबाट गएपछि एउटा केटी हेरेर बिहे गरिदिने हो मान्छेको टक्क हालिदिन्छ टक्क लाएर। गाइस, हामी चाहिँ यात्राको क्रममा छौँ होइन, पुगिसकेका छैनौँ, एकछिनमा पुग्छौँ। पुगिसकेपछि फेरि वान क्लिक। हाम्रो भान्जी कहाँदेखि आउनु भएको? भान्जी बुटोलदेखि आउनु भएको भान्जी चाहिँ होइन। यसो यसो हँसाङ खसाङ गर्दै सारासार छिटो छिटो गरेर आएको होइन। दिदी, भान्जी गोरी हुनुभएको छ है, हेर्नु त गएदेखि हो कि नै, कति गोरी हुनुभएको छ है। यता हेर्नु त, ए गोरी हुनुभएको छ एकदम। उता गएदेखि त गोरी मान्छे।
घाममा डढेको भएर।
पहिला कति काली हुनुहुन्थ्यो यता हुँदाखेरि, आज भोलि त सेतो पुरै छाला पनि कता गयो त्यो कालो छाला? कालो छाला हराएछ। होइन, क्रिम लगाउनु भएको रहेछ अझ सेतो खालको क्रिम लगाउनु भएको छ है। तेरि हो रहेछ। अहिले मुख धोएपछि थाहा हुन्छ, तर अहिले मुख धुने त हुन्छ। के भन्नुभयो?
आमाइकेटी बोली हुन्छ दसैँ बोली गरिहाल्छ। जान्छ।
अहिले दसैँपछि गएको रे, पठाउने रे।
फेरि बुलेट छ।
कहिले देखाएको थिएनौ? यस्तो चिज देखाएको थिएनौ कहिले पनि नै?
खै के नि?
हेर्नु है, साँच्चीकै गोरो हुनुको कारण चाहिँ अहिले फुर्सो फुर्सो देखिरहेछ अहिले चाहिँ। लेखेको छ त्यहीँ, नामै छैन त्यहाँ। पत्थरकोट लेखेको रहेछ, पत्थरकोटको गल्ली यो चाहिँ, गल्ली आइरहेछ यहाँ चाहिँ। भान्जी, बुङ्गुरको मासु खानुहुन्छ? बुङ्गुरको मासु नखाने रे गाई चाहिँ होइन। ए यता खानुहुन्छ है, यता खानुहुन्छ रे। गाइस, यहाँ चाहिँ बजार लगाएको रहेछ होइन। बजारमा अब के के सपिङ हुन्छ होइन। थोरै अहिले लाग्ने बेला भएको छ त नि, सबै भएको छैन नि त लाग्ने बेला। हे गाइस, हेर्नुहोस् हाम्रा सपिङ गर्ने मान्छेहरू यहाँ छन् सबै टोटलै। टिका चाहिएको छ अरे टिका। यहाँ चाहिँ पसल लागिरहेको रहेछ, बजार लागिरहेको रहेछ। यो चाहिँ पत्थरकोटको बजार हो अरे यो चाहिँ होइन। गाइज फर्स्ट टाइम आएको यहाँ चाहिँ। उहाँ चाहिँ हाम्रो भान्जा यहाँ बसिरहनु भएको छ। हजुरको पसल यो होइन? ए यो चाहिँ पत्थरकोटको बजार चाहिँ हो यो गाइज। हे गाइज, हामी आइपुगेको छैन, अझै बाटोमा छौँ। हामी चाहिँ चौतारीमा आइपुगेका छौँ, चौतारीमा बसिरहेछौँ हामी चाहिँ होइन। यस्तो छ, दामी छ। यहाँ चाहिँ पानी ट्याङ्की रहेछ यतातिर, यो प्रतीक्षालयको यता मुनि। यहाँ चाहिँ मौरी चाहिँ बसिरहेको रहेछ, त्यो तरिकाले मौरी बसेको छ गाइज। यहाँ चाहिँ यो प्रतीक्षालयभन्दा यता पानी ट्याङ्की छ, त्यहाँनिर चाहिँ आइपुगेको छौँ। अब यहाँदेखि फेरि कति टाइम लाग्छ खै हेरौँ कति लाग्दो रहेछ, 15 मिनट त होला। यो अचम्म हेर, हे भगवान्, यो अचम्म, यस्तो कसैको संसारमा कसैको हुन्छ कि यस्तै? ल ए यो भाइलाई यस्तो बनाएर टिकटक बनाउन लगाएर नाना थरी भाइलाई गाली गरेर बिजोग छ गाइस, बिजोग। हे भगवान्, यस्तो बिजोग कहीँ पनि हुँदैन। अनुहार हेर न यहाँ, आँखा घेँडो बन्दर जस्ता।
छोप्नु न।
छोप्नु मलाई,
के हामीको कुनै दिन काम लाग्दैन र?
अझ मलाई, ओहो हो र।
कि तपाईँको बारे खिचिदिनु।
छोराछोरी पाएपछि यसरी लगाइदिनुपर्छ साडी। साडी यता धक्का दिनुहुन्छ फेरि मलाई। ए यता भिडियो बनाउँदै हुनुहुँदो रहेछ, अन्त नदेखेको। हे भगवान्, ल हेरौँ है कस्तो आउँदो रहेछ भिडियो। हेरौँ ल कसरी बनाउनु हुँदो रहेछ। आँखा हेर न, ढोडे ढोडे आँखा यसरी लगाइदिनुपर्छ छोरी पाइसकेपछि टक्क पाराले साडी। छोराछोरी पाएपछि त लगाइदिनु त पर्यो। गाइज यस्तै छ होइन। यहाँ एकजना यता टिकटक गरेर यहाँ हुनुहुन्छ होइन, टिकटक यहाँ बनाउँदै हुनुहुन्छ। अनि अर्को यता यहाँनिर आफा आफत छ, कसैलाई साडी मिलाउनको आफा आफत छ, कसैलाई टिकटक बनाउनको आफा आफत छ। सारा सब आफा आफ्नो धुनमा छन् सारा सब। म चाहिँ फेरि म आफ्नै धुन भ्लग बनाइरहेको छु मैले चाहिँ टक्क पाराले। ल हेरौँ है।
फेरि गिफ्ट मलाई त।
त्यो कसरी हेर्नु भएको छ, त्यो केटा गयो उता, त्यो केटाको पछाडि कसरी हेर्नु भइरहेछ, पुरै आँखा तन्काइ तन्काइ। हेरेको कुरा के भन्नु न।
मैले दिदीहरू कहाँ बस्नु
ओहो, दिदीहरू कहाँ बस्नु, दिदीहरू जानुभएको थियो र? मैले त त्यो गएको भान्जा हो, भान्जालाई त्यसरी हेरिरहनु भएको थियो।
त्यो भ्यान चाहिँ अर्कै भर्खर गएको होइन कि कता बस्ने रहेछ न भनेर।
सोध्ने हो, जाने हो सँगै उतातिर यसो चासो पर्ने भएपछि होइन र? साडी लगाइसक्नु भएको छैन अझै पनि गाइज। हो यतातिर सकियो टिकटक बनाएर? सकिएन, टिकटक बनाएर पनि सकिएको छैन। सब लापत्ता बेपत्ता छ। छारी चाहिँ दामी रहेछ यहाँनिर रुख चाहिँ यो होइन। गर्छु होइन,
तपाईँलाई भनेको एमा त्यस्तो नकुरा नगर्ने।
मलाई सेयर गरेर राख्न दिने खिप यहाँ छ, झोला यहाँ छ, यसमा राख्ने नि खिप। क्यामेरा उठायो भने उहाँको अनुहार चाहिँ अलि उज्यालो हुन्छ, अलि अँध्यारो हुन्छ होइन। क्यामेरा उठाइसकेपछि खै क्यामेराको अगाडि के हुँदो रहेछ खै, त क्यामेराको अगाडि गर्न चिज नै बेहोरा चाहिँ गर्नु भएन नि त।
होइन, मैले राम्रो के दिएको थिएँ म त।
हेरे हेरे
तपाईँले देखाउनु न मलाई अगाडि कस्तो रहेछ।
ल के ल, एकदम दामी देखिनु भएको छ, राम्रो हुनुहुन्छ। साडी हो त, त्यो साँच्चै हो, अहिले पक्लिसक्यो क्रिम, त्यो क्रिम लगाएर रहेछ अलिक गोरो देखिनु भएको रहेछ होइन।
तपाईँले मलाई क्रिम लगायो भन्नुभयो।
होइन गोरी त गोरी हुनुहुन्छ, किन काली हुने हो र? हुनुहुन्न, यति गोरा मान्छेलाई नि कसले काली भन्छ त? कसैले नि भन्दैन नि गाइज। यस्तो अटो हिँड्दो रहेछ यो बाटोमा पनि चट्ट पाराले। ए हेमराज है,